Hello everyone, welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूलाई मिठो झोल मोमोको रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि मैले यहाँ लिएको छु मैदा। अब म मैदालाई डो बनाउँछु। तेल हाल्दा नरम हुने भएकाले मैले यहाँ थोरै तेल पनि एड गरेर यसलाई राम्रोसँग डो बनाउँछु। यसमा मैले थोरै थोरै पानी एड गर्दै यसलाई राम्रोसँग मुसेकी छु। मैले डोलाई राम्रोसँग मुसेर हेर्नुहोस् त यतिको बनाइसकेको छु। अब यो हाम्रो मोमोको लागि रेडी भइसकेको छ डो। अब म यसको किमा बनाउनतर्फ लाग्छु। मैले यहाँ लिएको छु चिकन किमा, अदुवा, प्याज, गाजर, अजिना, मोमो मसला र कोपी। अब म यसलाई एउटा बोलमा एड गर्छु सबैलाई। मैले यहाँ लिएको छु आधी चम्ची नुन, हजुरहरूले स्वाद अनुसार हाल्न सक्नुहुन्छ, र थोरै अजिना पनि लिएकी छु। र अब म यसमा मोमो मसला एड गर्छु। र अब म किमाको लागि तेललाई तताउँछु। प्यान यत्तिको हिट भइसकेपछि मैले यसमा तेल एड गरेको छु र थोरै बेसार पनि एड गर्छु। बेसारले किमाको कलर अलिक राम्रो बनाउने भएकोले यसमा मैले बेसार पनि एड गरेको छु। अब म यो किमामा तेल पनि एड गर्छु र यसलाई म राम्रोसँग मिक्स गर्छु। हेर्नुहोस् त, हाम्रो किमाको कलर पनि एकदमै राम्रो भएको छ र एकदम बास्ना पनि एकदमै मिठो आइरहेको थियो। र अब म अचार बनाउनतर्फ लाग्छु। मैले यहाँ लिएको छु एउटा कराई। कराई हिट भइसकेपछि मैले यसमा एड गरेको छु थोरै बदाम। बदाम फ्राई भइसकेपछि मैले यसमा थोरै सिलाम पनि एड गरेको छु। सिलाम चाहिँ छिट्टै फ्राई हुने भएकोले मैले बदाम फ्राई भइसकेपछि हालेको छु र म यो दुइटैलाई मजाले फ्राई गर्दैछु। यो फ्राई भइसकेको छ। अब म यसलाई प्लेटमा खनाउँछु र म फेरि प्यान बसाएर थोरै तेल एड गर्छु। तेलमा थोरै मेथी पनि एड गर्छु। मेथी यतिको गोल्डन ब्राउन भइसकेपछि म यसमा प्याज र खोर्सानी एड गर्छु। प्याज यतिको भइसकेपछि म यसमा अदुवा लसुन पनि एड गर्छु।
र अब म यसमा टमाटर एड गर्छु। र मैले यसमा थोरै बेसार, थोरै नुन एड गरेर राम्रोसँग चलाउँछु। र अब म यसमा थोरै मोमो मसला पनि एड गर्छु। अन्त्यमा अजिना हालेर म यसलाई एकछिन चलाएर छोपिदिन्छु। त्यसपछि म अघि भुटेको बदाम र सिलामलाई राम्रोसँग मिक्सचरमा ग्राइन्ड गर्छु। हेर्नुहोस् त, मैले बदाम र सिलामलाई पनि ग्राइन्ड गरिसकेको छु। यता हाम्रो टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब म अचारको लागि अघि बनाएको टमाटरको पेस्टलाई मिक्सचरमा हालेकी छु। अब म यसमा अघि पिसेको बदाम र सिलामको ढुटोलाई पनि एड गर्छु। अब अन्त्यमा म यसमा हरियो धनियाँ पनि एड गर्छु र यसमा थोरै पानी हालेर म यसलाई मिक्सचरमा ग्राइन्ड गर्छु। हेर्नुहोस् त, हाम्रो अचार पनि राम्रोसँग रेडी भइसकेको छ। अब म यता मोमोको लागि पानी बसाउँछु। अब म मोमो बनाउनेतर्फ लाग्छु। अघि बनाएर राखेको डोलाई अब म सानो सानो डो बनाएर यसको रोटी रेडी गर्छु। अब म रोटीमा किमा हालेर यसलाई मोमो बनाउँछु। र मैले मोमो बनाइसकेको छु। अब म यसलाई अघि तताउन बसाएको पानीमाथि यसको भाँडा राखिदिन्छु। लगभग 15 देखि 20 मिनट पकाउँदा हाम्रो मोमो पाकिसकेको छ।
हेर्नुहोस् त, कस्तो राम्रो भएको छ र खाँदा पनि मिठो भएको थियो। अब म यसलाई सर्भ गर्छु। हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने मोमो रेडी भइसकेको छ। हजुरहरू पनि घरमा बनाएर अवश्य ट्राई गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।